मानिस असफल आफ्नै कारणले हुने गर्दछ, तर त्यसलाई स्वीकार गर्न गाह्रो मान्छ अनि बाह्य परिस्थितिलाई दोषारोपण गरिरहेको हुन्छ। तर वास्तवमा त्यसो होइन, दोषी आफ्नै मनस्थिति हो भनेर बुझ्नुपर्दछ, आफै हो भनेर महसुस गर्नुपर्दछ र सफलताको लागि कठोर मेहनत गर्न अगाडि सर्नुपर्दछ। हुनसक्छ कुनै प्रेरक वक्ता, पुस्तक, भिडियो, त्यसैगरी अडियो वा कुनै कुराले प्रेरणा दिन सक्दछ, तर वास्तविक सफलताको लागि आफै भित्रदेखि प्रेरित हुनु जरुरी छ। आफै लाग्ने गर्नुपर्दछ, आफै जाग्ने गर्नुपर्दछ। कहिले अनुकूल परिस्थिति आउँछ भनेर पर्खने होइन। साथीहरू, आफूले चाहेको सफलता हासिल गर्न डटेर मेहनत गरी सकभर परिस्थितिलाई आफ्नो अनुकूलताको बनाउने गर्नुपर्दछ। वास्तवमा भनिन्छ कि परिस्थिति लाख प्रतिकूल होस्, तर मनस्थिति सधैँ अनुकूल हुनुपर्दछ। आफ्नो भाग्यको निर्माण आफै गर्नुपर्दछ। सफल हुन चाहनेले आफै जुर्मुराएर उठ्नुपर्दछ। मधौरुले मार नखाँदासम्म उपचार लाग्दैन। साथीहरू, भनिन्छ नि, तिर्खा लाग्दैमा खोला आउँदैन, खोला भेटिएन भने खोज्न छाड्नु हुँदैन। पानी नपिई के त भन्दाखेरि तिर्खा मेटिँदैन। कसैले तपाईलाई नदीसम्म लगे पनि पौडन तपाई स्वयंले खुट्टा चाल्नै पर्ने हुन्छ। आफ्नो बाटो आफै खन्दै जानै पर्छ। आफ्नो आफै पथ प्रदर्शक बन्ने गर्नुपर्दछ। असफलताबाट अलिकति पनि हार मान्नु हुँदैन। जिना सोबाल्टरले भन्नुभएको छ कि लड्नु असफलता होइन, परन्तु हार मान्नु चाहिँ असफलता हो। किन हार मान्छौ? तिमी बिउ हौ बिउ। परमहंस योगानन्दले भन्नुभएको छ, सफलताको बिउ छर्नका लागि असफलताको मौसम सबैभन्दा उत्तम हुन्छ। जब असफल हुन्छ नि, त्यहीबाट सफलता सुरु हुन्छ। भनिन्छ कि जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ। हरेक दुर्भाग्यबाट सौभाग्य प्राप्त हुन्छ। जसमा रिचार्ड ब्रान्सले भन्नुभएको छ कि असफलताबाट नआत्तियौँ, त्यसबाट सिक्ने गरौँ र फेरि सुरु गर्ने गरौँ। थियोडर रुजवेल्टले भन्नुहुन्छ कि जसले कुनै गल्ती गर्दैन उसले उन्नति पनि गर्दैन। तर महत्त्वपूर्ण कुरा के छ भने एक पटक गरेको गल्ती पुनः दोहोर्याउनु चाहिँ राम्रो होइन। अनुकूल समयमा त हामी धेरै सजिलै थुप्रै कुरा सिकिहाल्छौँ, सिक्ने गर्दछौँ। तर प्रतिकूल अवस्थामा हामी तनावमा रहन सक्छौँ, असफल भएकाले रुन्छौँ, निराश हुन्छौँ, दुःख मान्छौँ। हावा विपरीत बगेको महसुस हुन सक्छ। त्यस्तो बेला पनि हामी धेरै कुराको अनुभव गर्न सक्दछौँ, त्यसबाट गतिलो पाठ सिक्न सक्छौँ। यस्तै स्पष्ट लक्ष्य र मूल्य छ भने एकपटक थोमस अल्भा एडिसनका दुई साथीहरूले उनलाई भनेका रहेछन् कि महाशय, हामीले अहिलेसम्म 700वटा प्रयोग गरिसक्यौँ, तर पनि हर एकपटक हामी असफल भइसकेका छौँ। एडिसनले मन्द मुस्कानका साथ उत्तर दिन्छन् कि मित्रहरू, हामीहरू असफल भएका होइनौँ। हामी यस विषयमा अन्य कसैले भन्दा 700 अधिक जानकारी प्राप्त गरेका हौँ। यस कार्यलाई नगर्ने 700वटा सूत्रहरू हामीले प्राप्त गर्यौँ। हामी उपलब्धिको सबैभन्दा धेरै नजिक छौँ। यस प्रकारको असफलतालाई मूल्ययुक्त शिक्षा बन्न सक्यो भने धेरै उचित हुनेछ, उनले भने। वास्तवमा कार्यमा स्पष्ट लक्ष्य र निरन्तर समर्पित भइरहने र हार नमान्ने स्वभावले गर्दा नै एडिसन विश्वविख्यात वैज्ञानिक बन्न सफल भएका हुन्। आवश्यकता नै आविष्कारको जननी हो। रात हुनु नै दिनको सबैभन्दा बलियो प्रमाण हो। त्यसैगरी जाडो हुनु नै गर्मीको प्रमाण हो भने जीवन हुनु नै मृत्युको गतिलो प्रमाण हो। त्यसैगरी दुःख हुनु नै सुखको बलियो प्रमाण हो भने मृत्यु नै जन्मको सङ्केत हो।
साथीहरू, गरिब हुनु नै धनी हुने प्रबल सम्भावना हो र अज्ञानता नै ज्ञानको लागि सिँढी हो। त्यसैगरी नराम्रो लेखन नै राम्रो लेखनको सुरुवात हो र दुर्भाग्य नै सौभाग्य हुने जोग हो भने असफलता नै सफलताको कडी हो। के हुने के नहुने भन्ने सन्दर्भमा आफूले अँगालेको विचार, गरेको अभ्यास र मेहनत, त्यसैगरी लिएको साहस र धैर्यता र त्यसैगरी दिएको निरन्तरता र दृढ आत्मविश्वासमा भर पर्ने गर्दछ। ईश्वरले हरेक मानिसलाई कुनै न कुनै खुसीले सुसज्जित गरेका हुन्छन्, तर थियोडर रुजवेल्टले आफू जहाँ छौ त्यहीँ रहेर पनि आफूसँग जे छ त्यसैबाट भए पनि कुनै न कुनै काम गर जुन तिमी गर्न सक्छौ भन्नुभए जस्तो हामी आफैले आफ्नै ठाउँबाट आफूसँग जे छ त्यही कुराबाट सुरु गर्यौँ भने पक्कै पनि सफलता हाम्रै नजिक छ। साथीहरू, सफलता प्राप्तिको लागि तपाईसँग सकारात्मक सोच, विचार, आचार र व्यवहार हुनै पर्दछ। तपाईले यी चार कुराहरू सकारात्मक सोच, विचार, आचार र व्यवहार आफैसँग गर्ने गर्नुपर्दछ। म सबैभन्दा असल छु, यो काम गर्न सक्छु, सफल हुन्छु र आजको दिन मेरो हो भनेर सोच्नु पर्दछ। त्यसैगरी अरू 5 कुरा पनि याद राख्नु पर्दछ कि तपाई राम्रो देख्नुहोस्, तपाई राम्रो सुन्नुहोस्, तपाई राम्रो बोल्नुहोस् र राम्रो सोच्नुहोस् र राम्रो अनुभूति गर्नुहोस्। यति भयो भने तपाई सफल हुनुहुनेछ। यति मात्र होइन, परिस्थितिको सूक्ष्म अवलोकन गरेर शान्त र विवेकशील भएर सामना गर्नुहोस् र आफ्नो आन्तरिक अवस्था बलियो बनाउँदै सबै खालका सङ्केतहरू बुझेर सकिने जति उपलब्धि लिइहाल्नुहोस्। साथीहरू, अमेरिकी लेखिका जेनिफरले भन्नुहुन्छ कि तपाईँ आत्मसंशयविहीन भएर मात्र केही गर्न सक्नुहुन्छ, किनभने तपाईले आफैलाई जोगाइराख्नु पर्दैन। तपाईँ असफल हुन सक्नुहुन्छ र आलोचना खप्न पनि। तपाईँ त्यो आलोचनाबाट तर्सनु जरुरी छैन जसबाट तपाईँ सिक्न र हुर्कन बिर्सनु भएको छ। तपाईसँग म कहिले हार्दिन, कि जित्छु कि सिक्छु भन्ने मण्डेलाको जस्तो इरादा हुनुपर्दछ, या आइन्स्टाइनले भने जस्ता एउटा मान्छे जसले कहिल्यै गल्ती गर्दैन, केही नयाँ गर्ने कोसिस उसले गर्दा पनि गर्दैन। यद्यपि गल्ती गर्न डराइन्छ भने हामीले नयाँ काम केही पनि गर्न सकिँदैन। यसको मतलब साथीहरू, यहाँनिर जीवन सफल बनाउनका निमित्त यो लाइनहरू, यी कुराहरू तपाईँको लागि पक्कै पनि प्रयोगपूर्ण रह्यो भन्ने विश्वास गरेका छौँ। र यस्तै जानकारीका लागि हामीसँगै रहनुहोला भन्दै अर्को एपिसोडमा हामी पक्कै भेट्नेछौँ। ब्राइटर नलेजको तर्फबाट म डिआर काफले आजको यो एपिसोडबाट छुटिन्छु। नमस्ते।